शान्ति सुरक्षा र सार्वजनिक सेवालाई व्यवस्थित गर्न देशभरका जिल्ला प्रशासनलाई गृह मन्त्रालयको 21 बुँदे निर्देशन। सामाजिक सञ्जालको नियमन गर्न समेत सिडिओ कार्यालयलाई जिम्मेवारी। नेपालमा पनि जनावरबाट मानिसमा सर्ने रोगको संख्या बढ्दै न्यूनीकरण गर्न नसकिए भयावह हुन सक्ने विज्ञहरूको भनाई। पोखरा स्थित सूर्यदर्शन सहकारीका पीडितहरूद्वारा आफ्ना माग सम्बोधनका लागि संसदीय समितिको ध्यानाकर्षण, जीबी राईलाई पक्राउ नगरिएको भन्दै आपत्ति। गाजा क्षेत्रमा तत्काल युद्धविराम र बन्धकहरूको रिहाईका लागि राष्ट्रसङ्घीय सुरक्षा परिषदमा अमेरिकाको प्रस्ताव पेश। र एसियन कप र विश्वकप फुटबल छनौटमा नेपालले आज राति बहराइनसँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
गृह मन्त्रालयले शान्ति सुरक्षा र सार्वजनिक सेवालाई व्यवस्थित गर्न देशभरका जिल्ला प्रशासन कार्यालयले 21 बुँदे निर्देशन जारी गरेको छ। मन्त्रीस्तरीय निर्णय अनुसार मन्त्रालयले शान्ति सुरक्षा, सेवा प्रवाह, सुशासन, त्यसैगरी नियमन, समन्वय र सहजीकरण गर्नुपर्ने विषयमा सक्रिय भूमिका निर्वाह गरी नागरिकप्रतिको भरोसा अभिवृद्धि गर्न भन्दै निर्देशन जारी गरेको हो। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले नागरिकले तत्काल अनुभूत गर्ने गरी स्थानीय प्रशासनको काम कारबाहीमा सुधार ल्याउन निर्देशन गरे अनुसार मन्त्रालयले सो निर्देशन जारी गरेको उहाँको सचिवालयले जनाएको छ। निर्देशनमा शान्ति सुरक्षा तथा अपराध नियन्त्रण, आर्थिक अपराध नियन्त्रण, सडक सुरक्षा र सवारी दुर्घटना न्यूनीकरण गर्न भनिएको छ। त्यस्तै राजस्व चुहावट नियन्त्रण, सेवा प्रवाह, गुनासो व्यवस्थापन, कर्मचारी आचरण र अनुशासन, सरकारी तथा सार्वजनिक सम्पत्तिको संरक्षण, विकास निर्माणका काममा समन्वय र सहजीकरण गर्न निर्देशन दिइएको छ। गृह मन्त्रालयले सामाजिक सञ्जालको मर्यादित प्रयोग गराउन तथा साइबर अपराध नियन्त्रण गर्न समेत जिल्ला प्रशासन कार्यालयलाई जिम्मा दिएको छ। सामाजिक सञ्जालको मर्यादित प्रयोग र साइबर अपराध नियन्त्रणका लागि गृह मन्त्रालयले 77वटै जिल्लाहरूमा अपराध नियन्त्रण डेस्क सञ्चालन गर्न निर्देशन दिएको हो। उप प्रधानमन्त्री लामिछानेले मन्त्रालयको निर्देशन कार्यान्वयन भए नभएको मूल्याङ्कन गर्न उच्च अधिकारीलाई आग्रह गर्नुभएको बताइएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
पछिल्लो समय नेपालमा पनि जनावरबाट मानिसमा सर्ने रोग फैलिँदै गएको छ। जनावरबाट मानिसमा सर्ने रोगको समयमै उपचार नहुँदा त्यसले विकराल रूप लिन सक्ने विज्ञहरूले बताएका छन्। जनावरबाट मानिसमा सर्ने कतिपय रोगलाई वर्गीकरण गर्दै न्यूनीकरणका लागि प्राथमिकता दिएर सरकारले काम समेत गरिरहेको छ।
जुनोटिक डिजिज अर्थात जनावरबाट मानिसमा सर्ने रोगहरूको संख्या बढ्दै गएको विभिन्न अनुसन्धानले देखाएका छन्। मासुको अत्याधिक प्रयोग, जलवायु परिवर्तनको असर तथा कृषि क्षेत्रलाई मानवीय दृष्टिकोणले व्यवस्थापन गर्न नसक्नु जस्ता समस्याले जनावरबाट मानिसमा रोग सर्ने गरेको पाइएको हो। नेपालको हकमा झण्डै 65% रोग जनावरबाट मानिसमा सर्ने गरेको विज्ञहरूको भनाइ छ। तीमध्ये 10वटा जुनोटिक डिजिजलाई वर्गीकरण गरेर न्यूनीकरणको पहल भएका छन्। त्यसभित्र influenza, rabies, corona virus, leptospirosis, salmonellosis, leishmaniasis र जुनोटिक क्षयरोग लगायत रोग छन्। विश्व स्वास्थ्य संगठनका अनुसार जुनोटिक रोग जनावरको टोकाई र श्वास प्रश्वास तथा मासुको प्रयोग सहितका माध्यमबाट सर्ने गरेको पाइन्छ। प्रोटिनका लागि मासु, अन्डा तथा दुधको रूपमा बढी उपयोग हुनाले यस्ता रोगहरूले मानव स्वास्थ्यमा प्रवेश पाउने गरेका छन्। हरेक वर्ष देखिने नयाँ 5वटा रोगमध्ये 3वटा रोग जनावरबाटै मानिसमा सर्ने गरेको वरिष्ठ पशु चिकित्सक डाक्टर मनोज कुमार शाहीले बताए। उनले भने,
अहिले चाहिँ विश्व पशु स्वास्थ्य संगठनको तथ्याङ्कलाई हेर्ने हो भने मानिसमा लाग्ने जति पनि रोगहरू छ त्यसमा 65% रोगहरू जनावरबाट मात्रै आउँछ भन्ने छ। र त्यसै गरेर अर्को तथ्याङ्कले पनि के भन्छ भने हरेक वर्ष देखिने 5वटा नयाँ रोगहरूमध्ये 3वटा रोगहरू चाहिँ पशुबाट नै आउँछ। जबसम्म पशु स्वस्थ रहँदैन तबसम्म चाहिँ यस्ता महामारीहरू पशुबाट चाहिँ मानिसमा आइराख्ने भएको भएर रोग नियन्त्रणको कुराहरू पशु स्वस्थ नभइकन चाहिँ मानव स्वास्थ्य चाहिँ स्वस्थ हुन सक्दैन।
रेबिज, ब्रुसेलोसिस जस्ता हानिकारक थुप्रै जुनोटिक रोगबाट विभिन्न देशमा मानिसहरू प्रभावित भइरहेका छन्। यस्ता रोगहरू सबैभन्दा बढी घरपालुवा जनावरबाट मानिसमा सर्ने हुँदा रोगका लक्षण देखा पर्ने बित्तिकै उपचार पद्धति अपनाउन तथा घरपालुवा जनावरलाई समय समयमा परीक्षण गर्न विज्ञहरूले सुझाव दिएका छन्। मानिसबाट पशुपन्छी र पशुपन्छीबाट मानिसमा दोहोरो रूपमा सर्ने रोग समेत पाइएका छन्। त्यसबारे जानकारी दिँदै वरिष्ठ पशु चिकित्सक डाक्टर कृष्णराज पाण्डे भन्छन्,
नेपालमा हामीले हेऱ्यौँ पनि इन्फ्लुएन्जाहरू, त्यस्तै जस्तै अब हामी हाइली प्याथोजेनिक एभियन इन्फ्लुएन्जा भन्छौँ, बर्ड फ्लू, अब त्यो पनि एउटा जुनोटिक रूपमा रहेको छ। त्यस्तै गरेर रेबिज अर्को समस्याको रूपमा रहेको छ र विभिन्न ठाउँमा आउटब्रेकहरूमा पशुपन्छीहरूमा पशुहरूमा भइरहेको अवस्था छ। मानिसहरूमा लाग्ने रोगहरूमध्ये जुनोटिक किसिमका रोगहरू छन् जुन मानिसबाट पशुपन्छी र पशुपन्छीबाट मानिसहरूमा दोहोरो रूपमा सर्न सक्ने खालका रोगहरू हुन् र अब ती रोगहरूमध्ये पनि अब विश्वका विभिन्न देशहरूमा फरक फरक खालका रोगहरू देखा परिरहेका छन्।
विश्वव्यापी जलवायु परिवर्तन भएसँगै जुनोटिक रोग संक्रमणको फैलावट मानव र वन्यजन्तुको वासस्थानमा पुगेको छ, जसबाट मानव स्वास्थ्य र कृषि क्षेत्रलाई असर पारेको छ। यो अवस्थामा नयाँ प्रकारका भाइरस जन्य महामारी अझ बढेर जाने हो कि भन्ने चिन्ता बढाएको विज्ञहरूले बताएका छन्। पशुपन्छी र जनावरबाट सर्ने रोग नियन्त्रणका लागि सरकारले विभिन्न पहल समेत भइरहेको बताएको छ। जुनोटिक रोगहरूलाई नियन्त्रण गर्न कृषि मन्त्रालयले पशुपालनका लागि निर्देशिका समेत जारी गरेको बताउँछन् कृषि मन्त्रालयका सचिव रेवती रमण पौडेल। उनी भन्छन्,
प्राथमिकतामा 10वटा रोगहरू छन्। यसको विषयमा अहिले हामी आइएचआर र पिबिएस भनेर चाहिँ यो हेल्थतिरको आइएचआर अनि लाइफ स्टकतिर चाहिँ पिबिएस भनेर हामी यसको चाहिँ पर्फर्मेन्सहरू हेर्छौँ। ब्रुसेलोसिस, साल्मोनेलोसिस जस्ता रोगहरू चाहिँ मासुबाट नै सर्ने, यस्ता रोगहरू नहोस् भन्नको लागि चाहिँ बायोसेक्युरिटी भन्छ है, खोरभित्र जो पाइ त्यही नपस्ने, पस्यो भने पनि बाहिरको मान्छे पस्दा एकदम प्रोटेक्टेड लुगाहरू लगाएर पस्ने, यी सबै कुराहरू फार्महरूमा चाहिँ मेन्टेन गर्ने र अनि अर्को पशुपालन असल अभ्यास अहिले निर्देशिका मन्त्रालयबाट जारी भएको छ। यो निर्देशिका अब हामी सबैले पालना गरेर अगाडि बढाउनु पर्ने हुन्छ।
मानव सभ्यताको विकाससँगै मानिस र जनावर एकअर्कासँग जोडिएका छन्। संक्रामक रोगबाट बच्न रोगी जनावरलाई अलग राख्ने, प्रशोधित दुधजन्य पदार्थको मात्र उपभोग गर्ने, संक्रमित जनावरको सम्पर्क सीमित गर्ने, जनावर राखिएका स्थानको नियमित सरसफाई गर्ने जस्ता उपाय अपनाउन सकेमा हानिकारक रोगबाट बच्न सकिने विज्ञहरूको भनाइ छ। रेडियो कान्तिपुरका लागि दीपशिखा रेग्मी।
कान्तिपुर सविस्तार।
पोखराको सूर्यदर्शन सहकारीका पीडितले आफ्नो माग सम्बोधनका लागि संसदीय समितिमा ज्ञापन पत्र बुझाएका छन्। सूर्यदर्शन बचत पीडित सङ्घर्ष समितिका संयोजक किरण श्रेष्ठ लगायतले राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ालाई ज्ञापन पत्र बुझाएका हुन्। संयोजक श्रेष्ठले सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडका प्रभावित पीडितले निक्षेपकर्ताहरूको बचत फिर्ता गराउने व्यवस्था मिलाउन आग्रह गरिएको बताएका छन्। ज्ञापन पत्रमा 18,700 बचतकर्ताको 1 अर्ब 40 करोड रुपियाँ फिर्ता गर्न बाँकी रहेको उल्लेख छ। उनीहरूले बचतकर्ताको करोडौं रकममा हिनामिना गरेको आरोप लागेका जीबी राईलाई अझै पक्राउ नगरिएको भन्दै आपत्ति समेत जनाएका छन्। जीबी राईको समूहले लगानी गरेको ग्यालेक्सी टेलिभिजन बन्द भए पनि त्यसबारे कसैले नैतिक जिम्मेवारी नलिएको भन्दै संसदीय समितिको ध्यानाकर्षण गराइएको हो। प्रमुख प्रतिपक्षी काङ्ग्रेसले सहकारीको रकम हिनामिनाबारे संसदीय छानबिन गर्नुपर्ने आवाज उठाइरहेका बेला सहकारी पीडित आफ्नो माग लिएर संसदीय समितिमा पुगेका हुन्। सो सहकारीको रकम हिनामिनामा संलग्न भएको आरोपमा संस्थाका उपाध्यक्ष कैलाश कुमार दर्लामी, कोषाध्यक्ष कुमार रम्तेल, सञ्चालक समिति सदस्य भविश्वर अर्याल, पूर्व सञ्चालक समिति सदस्य शिवबहादुर गुरुङ मात्रै पक्राउ परेका छन्।
बाँसबारी छाला जुत्ता कारखानाको सरकारी जग्गा हिनामिना प्रकरणमा जोडिएका नेपाली कंग्रेसका सांसद एवं उद्यमी विनोद चौधरीले जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा आज बयान दिनुभएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सरकारी वकिल कार्यालयका अधिकारीहरूको रोहबरमा आज सांसद चौधरीसँग बयान लिएको हो। बयान दिएपछि सञ्चारकर्मीसँग कुरा गर्दै चौधरीले आफूमाथि गरेको अनुसन्धानलाई राजनीतिक स्टन्टको संज्ञा समेत दिनुभएको छ। सरकारले उद्यमी र लगानीकर्तामाथि राजनीतिकरण गर्न खोजेको भन्दै चौधरीले असन्तुष्टि समेत जनाउनुभयो। उहाँले भन्नुभयो,
कहिले पनि कुनै पनि प्रकारका दलहरूका बीचका आपसी मतभेद जोड घटाउमा सरिक भइन। मैले त्यस अर्थमा आफूलाई एउटा प्रोफेसनलको हैसियतले, विकास प्रेमीको हैसियतले हरेक फोरममा उभ्याएँ। तर आज यो इस्युमा भने उद्यमीलाई राजनीति गर्ने, एउटा उद्यमीलाई राजनीति, एउटा लगानीकर्ता र एउटा चाहिँ ट्याक्स पेयरलाई राजनीतिकरण गर्ने कुरो प्रष्टसँग देखियो।
सांसद चौधरीमाथि छानबिन भइरहेको विषयमा सीआईबीले हिजो सभामुख देवराज घिमिरेलाई जानकारी गराएपछि बयान लिइएको हो। सांसद चौधरीले राजनीति र व्यवसायलाई अलग राखेर हेर्नुपर्ने र आफू पनि त्यसमा लागिरहेको दावी गर्नुभयो।
मैले अब 45 वर्षको आफ्नो यात्रापछि मेरो आफ्नो चरित्रको सर्टिफिकेट कसैलाई बुझाउनु पर्दैन। स्टन्ट गर्नेहरूलाई म फेरि पनि चाहिँ यस्ता प्रकारका गतिविधिबाट निजी क्षेत्रलाई, उद्यमीलाई, लगानीकर्तालाई विशुद्ध राखिनु पर्दछ। राजनीतिको आफ्नो फोरम छन्, त्यसका आफ्ना तरिका छन्। म पनि चाहिँ नवलपरासी पश्चिमबाट यही विकासको प्लेटफर्ममा प्रत्यक्ष निर्वाचित सांसद हो र त्यो भूमिका मैले त्यही नै रूपमा अगाडि बढाएको छु। यो दुई चिजलाई जोड्ने काम मैले कहिले गरेको छैन, भोलिको दिनमा पनि म गर्ने छैन।
सरकारी जग्गा हिनामिनाको आरोपमा सांसद चौधरीका भाइ तथा सिजी होल्डिङ्सका अध्यक्ष एवं प्रबन्ध निर्देशक अरुण चौधरीलाई सीआईबीले यसअघि माघ 18 गते पक्राउ गरे पनि काठमाडौँ जिल्ला अदालतले उनीहरूलाई हाजिरी जमानीमा रिहा गरेको थियो।
निर्वाचन आयोगले चुनाव खर्च सार्वजनिक नगरेको भनी राष्ट्रिय स्वतन्त्र पार्टीका 4 जना सांसदलाई गरेको कारबाही उच्च अदालत पाटनले बदर गरिदिएको छ। निर्वाचन आयोगले गरेको कारबाही विरुद्ध सो पार्टीका सांसदहरू सविता गौतम, शिशिर खनाल, विराजभक्त श्रेष्ठ र गणेश पराजुलीले दायर गरेको मुद्दामाथि सुनवाई गर्दै उच्च अदालत पाटनका न्यायाधीशद्वय मुनेन्द्र प्रसाद अवस्थी र टीकाराम आचार्यको इजलासले कारबाही बदर गरेको हो। निर्वाचन आयोगले गत साउन 9 मा सूचना जारी गरी निर्वाचन खर्च सार्वजनिक नगरेको भन्दै प्रतिनिधि सभा र प्रदेशसभाका 2500 जना उम्मेद्वारलाई जरिवाना गरिएको सूचना जारी गरेको थियो। त्यसपछि राजसभाका सांसद अदालत पुगेका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सरकारले राष्ट्रिय योजना आयोगको रिक्त 4 सदस्य पदमा नियुक्त गरेको छ। मन्त्री परिषदको बैठकले प्राध्यापक सङ्गीता सिंह, डाक्टर कुशेन्द्र बहादुर महत, प्राध्यापक शिवराज अधिकारी र डाक्टर अरनिको पाण्डेलाई नियुक्त गर्ने निर्णय गरेको हो। कंग्रेसका तर्फबाट सदस्य भएकाहरूले नयाँ गठबन्धन सरकार बनेपछि राजीनामा दिए पश्चात रिक्त भएको स्थानमा नियुक्ति गरिएको हो। आज नियुक्त भएका सदस्यमध्ये सिंह, महत र अधिकारी एमाले निकट हुन् भने पाण्डे राष्ट्रिय स्वतन्त्र पार्टीका नेता हुन्। यसैबीच सरकारले 7 जना कोरियाली र 3 जना नेपाली गरी 10 जना पर्वतारोहीलाई सिन्धुपाल्चोकमा अवस्थित जुगल हिमाल आरोहण गर्दा लाग्ने सलामी दस्तुर मिना गर्ने निर्णय समेत गरेको छ।
साथीको हत्या गरेको अभियोगमा धनुषाबाट दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। जानकी नन्दनी गाउँपालिका 2 का 18 वर्षीय कैफ नदाफको हत्या गरेको अभियोगमा 30 वर्षीय सहमत नदाफ र 22 वर्षीय जाकेश नदाफलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी नायब उपरीक्षक रञ्जन अवालले बताउनुभयो। बियर खाएपछि पैसा तिर्ने विषयमा विवाद हुँदा उनीहरूले चक्कुले घाँटी रेटेर नदाफको हत्या गरेको खुलेको प्रहरी नायब उपरीक्षक अवालले जानकारी दिनुभयो। नदाफको उपचारका क्रममा भारतको जयनगरमा मृत्यु भएको प्रहरीले जनाएको छ। यसैबीच साथीको हत्या गरेको आरोपमा झापाको भद्रपुर नगरपालिका 2 का 30 वर्षीय कमान सिंह राई पक्राउ परेका छन्। भद्रपुर 2 निवासी 35 वर्षीय गङ्गा राईको हत्या गरेको अभियोगमा कमानलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ।
लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले कृषिको उत्थानका लागि किसानलाई समयमा नै उन्नत बिउ, विषादी र मलमा उचित अनुदान उपलब्ध गराउन सरकारसँग माग गरेको छ। त्यस्तै सो पार्टीले निजी र सरकारी क्षेत्रमा रहेका उद्योगहरूले वर्षौंदेखि किसानलाई भुक्तानी गर्नुपर्ने रकम नदिएकोमा चासो व्यक्त गर्दै तत्काल भुक्तानी गर्न समेत माग गरेको छ। जनकपुरमा केन्द्रीय समितिको निर्णय सार्वजनिक गर्दै सो पार्टीका नेता जितेन्द्र सोनलले संविधान संशोधन गर्न माग गर्ने निर्णय समेत बैठकले गरेको जानकारी दिनुभयो। लोसपाले चीनसँग भएको बीआरआई सम्झौता नेपालको हितमा नभएको समेत टिप्पणी गरेको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरेको आरोपमा काठमाडौँ उपत्यका विकास प्राधिकरणका शाखा अधिकृत यम कुमार कार्की विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। कार्कीले आर्जन गरेको सम्पत्ति मध्ये 3,21,32,956 रुपियाँ बराबरको रकमको स्रोत खुल्न नसकेको पाइएपछि भ्रष्टाचार आरोप दायर गरिएको हो। काठमाडौँको महाकालबारी स्थित नयाँ सहर विकास आयोजनामा कार्यरत कार्कीले पदीय मर्यादा विपरीत सरकारी जग्गालाई व्यक्तिको नाममा दर्ता गरेको समेत अख्तियारको आरोप छ। कार्कीले गैरकानुनी रूपमा आर्जन गरी छोरी र श्रीमतीको नाममा समेत जग्गा खरिद गरेको पाइएको अख्तियारका प्रवक्ता नरहरि घिमिरेले जानकारी दिनुभयो। आयोगका अनुसार 2058 साउनमा सरकारी सेवामा प्रवेश गरेका कार्कीले 2079 चैत 30 चैतसम्म 3,77,13,000 रुपियाँ आम्दानी गरेको र 6,98,46,000 रुपियाँ विभिन्न क्षेत्रमा लगानी गरेको देखिएको जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। मुगुको पर्यटकीय क्षेत्र रारा राष्ट्रिय निकुञ्ज कार्यालयले चालु आर्थिक वर्षको 8 महिनामा 22 लाख रुपियाँभन्दा बढीको राजस्व सङ्कलन गरेको छ। गत साउनदेखि फागुन मसान्तसम्म 22,80,000 रुपियाँ राजस्व सङ्कलन भएको निकुञ्जका सूचना अधिकारी जयहरि धितालले जानकारी दिनुभयो। पर्यटक आवागमनमा वृद्धि भएपछि यो वर्ष निकुञ्जको राजस्वमा वृद्धि भएको उहाँले जानकारी दिनुभयो। कर्णाली प्रदेशको उत्कृष्ट पर्यटकीय गन्तव्य रारामा 8 महिनाभित्र 7,300 पर्यटकले भ्रमण गरेका थिए।
साप्ताहिक कारोबारको अन्तिम दिन आज सेयर कारोबार मापक नेप्से परिसूचक 15.37 अङ्कले घटेर 2048.57 बिन्दुमा पुगेको छ। अघिल्ला दुई दिन लगातार घटेको नेप्से आज पनि घटेको हो। आज नेप्से दोहोरो अङ्कले घटे पनि कारोबार रकममा भने उल्लेख्य सुधार भएको छ। आज 52,317वटा कारोबारबाट 1,50,52,705 किता सेयर किनबेच भएका छन्। ती किनबेचमा 4 अर्ब 31 करोड 30 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
कान्तिपुर डायरीमा अब मुलुक बाहिरको प्रसङ्ग। अमेरिकाले गाजा क्षेत्रमा तत्काल युद्धविरामको आह्वान गर्दै बन्धकहरूको रिहाई सहितको प्रस्ताव संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा पेश गरेको छ। गाजा क्षेत्रमा हमास र इजरायल बीचको युद्धबारे छलफल गर्न साउदी अरेबियाको भ्रमणमा रहेका अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले युद्धविराम र बन्धकको रिहाईको प्रस्ताव राखिएको बताउनु भएको हो। अमेरिकाको सो प्रस्तावमा युद्ध तुरुन्तै रोक्न र बन्धकहरूलाई मुक्त गर्न आग्रह गरिएको छ। आफ्नो प्रस्तावमा सम्बन्धित पक्ष सहमत हुने अमेरिकाले अपेक्षा समेत गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। विदेश मन्त्री ब्लिङ्कनले आफूहरूको प्रस्तावले युद्ध रोक्न महत्वपूर्ण भूमिका खेल्ने दावी गर्नुभएको छ। गत अक्टोबर 7मा गाजा क्षेत्रमा इजरायलको आक्रमणपछि चर्किएको युद्ध पश्चात अमेरिकी विदेश मन्त्रीले मध्यपूर्व देशको भ्रमण गरेको यो छैटौं पटक हो।
अरुणाञ्चल प्रदेशलाई भारतीय भूभागको रूपमा अमेरिकाले मान्यता दिएको भन्दै चीनले कडा विरोध गरेको छ। चीनको विदेश मन्त्रालयका प्रवक्ता ली चियानले चिनिया सञ्चार माध्यमसँगको कुराकानीका क्रममा अरुणाञ्चल प्रदेशबारे अमेरिकाको नीतिप्रति आपत्ति जनाउनु भएको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणपछि चिनिया सेनाले अरुणाञ्चल प्रदेशमाथि आफ्नो दावी दोहोर्याएको केही दिनपछि अमेरिकाको धारणा सार्वजनिक भएको थियो। चीनले भारत चीन सीमा विवादसँग वासिङटनको कुनै सम्बन्ध नभएको समेत बताएको छ। चीनले स्वार्थपूर्ण भूराजनीतिक हितका लागि अन्य देशहरूको विवादलाई उक्साउने प्रयोग गर्ने आरोप समेत अमेरिकालाई लगाएको छ। चीन भारत सीमाको सीमाङ्कन पूरा नभएको भन्दै उपप्रवक्ता लिनले अरुणाञ्चल सधैँ चीनको भूभाग भएको बताएका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। फिफा विश्वकप फुटबल 2026 र एसियन कप फुटबल 2027को छनौट अन्तर्गत नेपालले आज बहराइनसँग प्रतिस्पर्धा गर्दैछ। बहराइनको रिफा नेसनल स्टेडियममा हुने खेल नेपाली समयअनुसार राति 12:45 बजे सुरु हुनेछ। होम एन्ड अवेका आधारमा हुने छनौट अन्तर्गत नेपालले आजको खेल घरेलु मैदान दशरथ रङ्गशालामा खेल्नुपर्ने थियो, तर सो मैदानको अवस्थाका कारण अन्तर्राष्ट्रिय खेलका लागि योग्य नभएपछि नेपालले होम म्याच पनि बहराइनमै खेल्न लागेको हो। त्यस्तै नेपालले बहराइनसँगको अवे म्याच उसैको मैदानमा खेल्नुपर्ने भएको छ। पहिलो पटक अन्तर्राष्ट्रिय फुटबलमा बहराइनसँग प्रतिस्पर्धा गर्न लागेको नेपाली टोली उत्साहित देखिएको छ। यसअघि नेपालले मलेसियासँग उसैको मैदानमा खेलेको मैत्रीपूर्ण म्याच खेलेको थियो। सो खेलमा नेपाल 5-1 गोल अन्तरले पराजित भएको थियो। समूह एचमा नेपालसँगै बहराइन, संयुक्त अरब इमिरेट्स, युएई र यमन छन्। बहराइनको दुई खेलबाट 3 अङ्क छ भने दुवै खेलमा पराजित नेपाल अङ्कविहीन बन्दै पुछारमा छ। फिफा वरीयतामा नेपाल 175औं र बहराइन 82औं स्थानमा रहेको टोली हो।
काठमाडौँमा जारी 8औं आरबीबी एनभीए भलिबल च्याम्पियनसिपको महिलातर्फको उपाधिका लागि विभागीय नेपाल पुलिस क्लब र एभरेस्ट महिला भलिबल क्लबबीच प्रतिस्पर्धा हुने भएको छ। न्यू डायमन्ड महिला टिमलाई आज 3-0को सोझो सेटमा हराउँदै एभरेस्टले पुलिससँगको उपाधि भिडन्त पक्का गरेको हो। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा एभरेस्टले न्यू डायमन्डलाई 25-20, 25-12 र 25-18को सेट सुम्पिएको हो। न्यू डायमन्ड समूह ए को विजेता बन्दै सेमिफाइनलमा पुगेको थियो। महिलातर्फ आज भएको पहिलो सेमिफाइनलमा पुलिसले सशस्त्र प्रहरी बलको एपीएफ क्लबलाई 3-1को सेटमा पराजित गर्यो। पहिलो सेट 27-25 र दोस्रो सेट 25-22ले जितेको पुलिसले तेस्रो सेट 28-30ले एपीएफलाई सुम्पिएको थियो। निकै रोमाञ्चक तेस्रो सेटमा एपीएफले पुनरागमन गर्दै खेल आफ्नो पक्षमा पार्न सफल भयो, तर चौथो सेटमा भने पुलिसले एपीएफलाई 25-17 अङ्कले पराजित गर्दै उपाधि यात्रा तय गरेको हो।
जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक। शान्ति सुरक्षा र सार्वजनिक सेवालाई व्यवस्थित गर्न देशभरका जिल्ला प्रशासन कार्यालयलाई गृह मन्त्रालयको 21 बुँदे निर्देशन। सामाजिक सञ्जालको नियमन गर्न समेत सिडिओ कार्यालयलाई जिम्मेवारी। नेपालमा पनि जनावरबाट मानिसमा सर्ने रोगको संख्या बढ्दै न्यूनीकरण गर्न नसकिए भयावह हुन सक्ने विज्ञहरूको भनाई। पोखरा स्थित सूर्यदर्शन सहकारीका पीडितद्वारा आफ्ना माग सम्बोधनका लागि संसदीय समितिको ध्यानाकर्षण, जीबी राईलाई पक्राउ नगरिएको भन्दै आपत्ति। गाजा क्षेत्रमा तत्काल युद्धविराम र बन्धकहरूको रिहाईका लागि राष्ट्रसङ्घीय सुरक्षा परिषदमा अमेरिकाको प्रस्ताव पेश। र एसियन कप र विश्वकप फुटबल छनौटमा नेपालले आज राति बहराइनसँग प्रतिस्पर्धा गर्दै।
हवस् त कान्तिपुर डायरीको अर्को बुलेटिन लिएर बेलुकी 9 बजे आउने नै छौँ। तबसम्मका लागि सहकर्मी नवीन र म अनिल आज्ञा माग्छौँ। नमस्ते।